छेबे र दीपक भट्ट बीचको सम्बन्ध के हो भनेर खोज्नुपर्ने अवस्था आएको छ सङ्गठनमा आज। उहाँ बीचको सम्बन्ध राजनीतिक हो कि व्यावसायिक हो कि वा सेटिङ मिलाउने सम्बन्ध हो, यो पनि बुझ्नुपर्नेछ, जान्नुपर्नेछ। अर्को कुरा के छ भने दशौं महाधिवेशनमा प्रतिनिधिहरूबाट उठाइएको करिब 35 लाख रुपियाँ कहाँ छ, कोसँग छ, किन फरफरक भएको छैन? त्यो सच्चा कार्यकर्ताहरूले आफ्नो पेट काटेर आफ्नो खर्च कटाएर सङ्गठनलाई तिरेको लेबी र सङ्गठनको अधिवेशनको दायित्वको पैसा कहाँ छ, यो कुरा पनि सङ्गठनले दिनुपर्नेछ। यसमा पनि मैले क्वेसन गर्न चाहन्छु। त्यस्तै अध्यक्ष कमरेडमाथि नै केपी ओली कपमा 20 करोडभन्दा बढीको हिसाब किताब खै, केपी ओली कपको नाममा 20 करोड रुपियाँ पैसा उठेको छ, त्यसको जानकारी हामीसँग पनि छ। कहाँ कहाँबाट कति कति पैसा उठेको छ भन्ने जानकारी हामीले पनि गरेका छौँ। यो 20 करोडको हिसाब हामीलाई चाहिन्छ। हाम्रो सङ्गठनको नाममा उठाइएको पैसा हो यो। उहाँले साङ्गठनिक रूपमा साङ्गठनिक अपराध गर्नुभएको छ कि अहिलेसम्म केपी ओली कप भएको अब तेस्रो संस्करण चौथो संस्करण सुन्ने हुने बेलासम्म पनि उहाँले केपी ओली कपको पैसा हिसाब किताब मिलाउनु भएको छैन।